हेलो गाइस, जय मसीह, नमस्ते यहाँहरूलाई। आज चाहिँ हामी है पोखरादेखि हामी घान्द्रुङसम्मको यात्रा गर्दैछौँ। अनि हामीसँग हामी साथीहरू पनि छ, वीरेन अनि समीर भाइ अनि लगायत मनिषाहरू। हामी पाँचजना भएर हामी जाँदैछौँ, ट्राभल गर्दैछौँ। हामी पहिला गएको छैनौँ है, कस्तो हुन्छ के हुन्छ हामी देखाउनेछौँ है। अनि तपाईँहरू हाम्रो च्यानलमा बनिरहनु होला। हाम्रो च्यानललाई माया गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। अनि आजको हाम्रो यात्रा थोरै रमाइलो हुनेछ, अलिकति अफ रोडिङ पनि जान्छ है। सुन्नुमा आउँदाखेरि बाटो अलिक अफ रोड पनि छ भनेको छ। अनि हेरौँ कस्तो हुन्छ एक्सपिरियन्स है। हामी जाने। बेबी रेडी हो जानलाई? अब हो होस्, रेडी हो?
यस भन्नु।
टिका पनि
I'm so excited.
Excited हो। अनि यहाँ चाहिँ हाम्रो ओ बिरे रेडी हो जानलाई? गुड। भित्रको पार्टी रेडी हो जानलाई? अब आज डान्स पनि दिइरहेको छौँ मनिषाले। भाइ रेडी जानलाई? ल हामी एक्साइटेड।
Sophie ready?
हाम्रो गाडी अलरेडी आइसकेको छ तल हो। Let's go, let's do it, let's do it. अब चाहिँ हाम्रो है यात्रा सुरु हुँदैछ है। हामी गाडीको तर्फ बढ्दै गरेको सबैजना अगाडि। अनि अब हेरौँ कस्तो हुन्छ है त एक्सपिरियन्स आजको है।
खतरा हुन्छ अब।
ठिकै छ, हामी जाँदैछौँ, बढ्दैछौँ। अब चाहिँ हामी गाडीमा जान आँट्दैछौँ, बस्दैछौँ है। ठिकै छ, गाडी आइसक्यो है, बसिसक्यो।
बाटो बनाउँदैछ।
ए हजुर,
अनि अहिले त्यहाँ अर्को बाटो घुमेर जानुपर्छ कि माथि।
ए हजुर हजुर,
अनि त्यो बादल डाँडा भन्ने ठाउँबाट चाहिँ त्यहाँसम्म प्रायः चाहिँ तल फेदीसम्म जान्छ।
ए हजुर,
अनि अहिले चाहिँ हामी झम्मट माथि नै पुऱ्याइदिन्छु भन्ने प्लान छ के अरे।
हिँड्नुपर्ने हो। ए हजुर हजुर हजुर, हुन्छ। अब चाहिँ हामी गाडीमा बसिसक्यो है सबैजना।
बादल
हजुर,
Say hi.
डाँडाबाट चाहिँ जस्ट तपाईँ 10-15 मिनट जति हिँड्नुपर्छ है।
ए हजुर, थोरै। ए हुन्छ हुन्छ, केही छैन।
अङ्कललाई पनि निकाल्नु।
अङ्कलले हामीलाई लाँदै हुनुहुन्छ। आज चाहिँ हाम्रो घान्द्रुङको यात्रा है कस्तो हुन्छ।
आजको हाम्रो जीवनको गाडी उहाँ हुनुहुन्छ आजको है।
बाटो एकदम रमाइलो छ। अब यहाँ यो बाटो चाहिँ अब घान्द्रुङ, जोमसोम अनि मना मुस्ताङ जाने बाटो हो। जसलाई अब छोटो ट्र्याक गर्नु मन पर्यो भने त्यसलाई एकदम राम्रो छ,
सर्ट ट्रेकको लागि चाहिँ बर्दी हिमाल एकदम सुटेबल छ।
राम्रो रहेछ। जस बाटो नि मजाको वान वे बनाइदिएको रहेछ है। यस्तो हुँदा त गाडी कुदाउनु पनि मजा हुन्छ नि। हाम्रो पछाडिको ठिकै छ हालखबरहरू? मनसा बिरे
मेरो छोरा पनि गुदगुद गर्दैछ
सोफीले पनि गुरगुर गर्दैछ है। जस यात्रा रमाइलै छ होइन?
है।
ल है त, ल भन्नु है भन्नु कस्तो के छ।
घरहरू छ, गाह्रै छ, यति राम्रो छ।
ए हजुर
अनि त्यसमा चाहिँ
हजुर, प्रायः जस्तो सबै गुरुङ समाजै मात्र बस्नु भएको होला है त्यहाँनिर।
सबै एक्चुअली गुरुङ समाज नै हो त्यो सबै।
ए हजुर हजुर,
अहिले सब युरोप पलायन भएर छ नि यहाँ।
ए प्रायः जस्तो सबै युरोपतिर है, सबै लाउरे हुनुहुन्थ्यो है क्या?
प्रायः सब युरोप, सबै लाउरे, प्रायः लाउरे।
ए हजुर हजुर,
खोइ खुल्यो अहिले त गाडी सबै।
मजाको बाटो घुमेको रहेछ। ए दम्पुस जाने बाटो।
ट्रेक 3 दिनको ट्रेक हो यो।
ए यता चाहिँ 3 दिनको ट्र्याक जान्छ है त्यो बाटोमा।
हजुर,
यो डाँडा चाहिँ धौलागिरी अनि माछापुच्छ्रे अनि अन्नपूर्ण, यहाँ चाहिँ सबै रेन्जहरू। तल हेर्नु भने पाखाहरू छ, पाखा वीर पाखाहरू है। तल हामी अघि आएको बाटो त्यही मुनिको हो। हामी चढ्दै चढ्दै आयौँ माथिपट्टि। अनि एकदम रमाइलो रहेछ है।
चिज सोफिया माउन्टेन खै, माउन्टेन खै।
तलको बाटो हामी
ब्युटिफुल रहेछ माउन्टेन। माउन्टेन ब्युटिफुल रहेछ नि त है। ल
के नागडाँडा, यो नागबेली बाटो भएर चाहिँ नागडाँडा
ए नाग डाँडा चाहिँ भन्छ।
चक्लेट छ।
राखेको।
ए सर्प जस्तो घुमेको भएर चाहिँ नागबेली नाग डाँडा।
हजुर, उता स्याङ्जा नौडाँडा छ एउटा,
हजुर, स्याङ्जामा एउटा मैले सुनेको थियो।
एकदम नौ डाँडै डाँडै, त्यो 9-10वटा डाँडै यसरी क्रस गर्नुपर्छ
त्यही पनि
ए हजुर हजुर हजुर, त्यो भएर चाहिँ त्यसलाई फेरि नौ डाँडा भन्यो
टाढामा
नौ डाँडा भनेको।
है। ल भएर हेर है केटा हो, अब बोली अहिले सुनिगयो होइन, सबै कुरा बिर्सेर हातले नै खाँदा हुन्छ है।
म त हातले खाने हो। हो,
त्यहाँनिर टक्क लोकल कुखुरा,
हो नि,
हातले।
ढेँडो अनि अकबरे खोर्सानी, तीमाथि गुन्द्रुक।
गुन्द्रुक।
आहा हा हा, अहिले नै है गुन्द्रुकको अचार।
त्यही पनि
भाइ रुलाएको क्या होइन, अहिले नै भोक लाग्न थालिसक्यो कुराले।
दाल दाल
जिम्बुले धानेको दाल।
जिम्बुले धानेको दाल है, अब के के हो अब आज ट्राई गरिन्छ।
डल्ले मिचेर चाहिँ खानु क्या भेडोमा
अहिले सुन्दै मुखमा पानी आइसक्यो हो, भरे अब के होला हालत।
सायद यो भिक्सले गरेर हो कि यो कुरा सुने।
भनेपछि यही बाटो सबैतिर जान्छ है, माथि बेनी बागलुङ
हजुर, हजुर
पहिले क्यान्सल गर्नु।
हुँदै मनाङ मुस्ताङ मुक्तिनाथहरू हुँदै जोमसोम पनि सबै बाटो यही है।
हजुर, मुक्तिनाथ हुँदै सबै बाटो यही हो।
रमाइलो रहेछ त भिरालो बाटोहरू।
बेनी
मुखमा पानी आइसक्यो यार।
मुखमा त पानी त अघिदेखि नै आएको हो नि। हरूदेखि लगेर यहाँ चाहिँ हाम्रो
बिचराको पानी आइसकिसक्यो मुखबाट।
भोक नलाग्ने मान्छेलाई भोक लागिसक्यो। भातै खाऊँ भन्दा नो नो भन्ने मान्छे।
ठिकै छ, ठिकै हुन्छ नि
आज भात खान्छु भन्छ होइन, ढेँडो ढेँडो
अघि भोक लाग्यो भन्दा
आज त फिक्स हो, फिक्स।
भात खाइदिएरै
आज त म नि हातले खाने हो, हातले पिसिने हो, नेल्स लगाएको।
हातले नै। ल चम्चीले भन्दा हातले खाएको मजा आउँछ।
ढिलो टक्क खाने हो के। प्रायः चाहिँ हमेसा यो जस्तै भइरहेको छ भाइ, कति राम्रो यो मौसमले गर्दा के।
ए लालुपाते होइन यो त, लालु डाँडा काँडामा चाहिँ यस्तै है, गरा गरा भएको हुन्छ खेतबारीहरू पनि।
हजुर हेर्नु न।
माथि पहाड छ, पाखा।
साथीको त नि बलात्कारै गरेर जान्छु म यहाँ।
आऊ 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 ल आऊ है, आऊ। अब खाजा खानुलाई रोकेको हो। ल आइज भाइ। ओइ के के खाने?
नुनले ढाडा।
झरौँ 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 नानी बाबु हो, यसलाई थुनिदियो।
अब हेरौँ न त्यहाँ के के छ खानेकुरा।
ठिकै।
सिस्नो रहेछ है।
पानी औँला, यही हो, यो दाना दाना छ नि, यो सब पानी औँला हो, यो पानी औँला।
खोइ ओ, तर यो सुकेको कि खाने नै हो?
अलिक चिसो पसेछ यसमा, चाउरी परेछ।
ओ बोर्ड चाहिँ यस्तो हुँदो रहेछ।
छैन राम्रो।
हात देखाउनु। ए दामी, म नि उखालौँ।
हाम्रो चाहिँ है कारणवश गाडी बिग्रियो, अलिकति प्राविधिक गडबडी आयो, अनि त्यसले गर्दाखेरि चाहिँ हामीले फेरि यता दाइलाई लिएर गयौँ है। हामीले अर्को गाडी चेन्ज गरेर पछाडि। ए बिरे सुतिस्?
के सुत्छ म यहाँ पुरा चुवा खोजिरहेको।
ए चुवाको फुल हेर्दै हिँडेको, त्यही भएर अनि त्यही भएर यहाँ हाम्रो दाइ हुन्छ।
ड्याडी।
दाइको शुभ नाम चाहिँ के पऱ्यो नि?
मेरो नाम सिजन रत्न।
ए सिजन हुन्छ। अनि दाइले हामीलाई माथि घान्द्रुकसम्म पुर्याउने है चेष्टा गरिरहनु भएको छ, हामी धेरै आभारी छौँ।
बोजूहरू बसिरहेको
यो परिचौकी पनि रहेछ त है।
हजुर,
अच्छा, फेरि हामी यहाँ ब्रिज क्रस गर्दैछौँ। पानी त धमिलो रहेछ त।
यो चाहिँ मोदी खोला भन्छ।
मोदी खोला
हजुर।
अफरोडिङ भइरहेछ अब चाहिँ पुरै। चाहिँ माथि झर्ना मजाको रहेछ है, त्यो झर्नाबाट बगेको पानी चाहिँ यता आउँछ मुनिपट्टि। सोफी नानी यहाँ छ है, सबैजना यहाँ मुख धुनको लागि रोकिरहेछ है। पानी छनछन बग्ने खोला, माथिबाट झर्ना छ है त, मजाको रहेछ। यहाँ र मान्छेहरूको हालत,
फ्रेस भयो नि।
यहाँ र मान्छेहरू गर्मीले मुख धोएको। कस्तो रहेछ पानी?
चिसो भयो के अरे आइसमा हाले जस्तो भयो मलाई त।
अब चाहिँ हामी लगभग
बाटो चिसो आयो। सोफी उता हेरी।
अब चाहिँ हामी हाम्रो आजको डेस्टिनेसनतिर आइपुग्न आँटेको। अब गाडी आउने यात्रा आउने ठाउँ चाहिँ यहाँ अलिकति माथिसम्म मात्र हो, त्यहाँबाट उता चाहिँ पुरै हाम्रो वाकिङ जाने छ यहाँ है। यसरी गाडीहरू पुरा बाटो लागेको छ लाइनमा।
अब
गाडीले तल छोडिदियो। यहाँदेखि उँभो चाहिँ 45 मिनट 1 घन्टाको बाटो चाहिँ अब हिँडेर जानुपर्ने। हिँडेर जाँदैछु, साथीभाइहरू अगाडि पुगिसक्यो। आफू बिस्तारै
यस्तो पहाडमा मेरो छोरी हिँडिरहेछ। सोफी, कस्तो लाग्दैछ छोरी तिमीलाई? ओके छ? राम्रै छ? आमामा, यस्तो गले क्या मेरो छोरी। खै यता हेरिदिनु मम्मीलाई, मम्मीलाई हेरिदिनु। ब्याड आइडिया हो। 10 मिनट हिँड्नुपर्छ, 2 आवर्स ल पर्दैन हेर्नु।
यो चाहिँ यसो एकछिन शीतल ताप्नलाई बसेको है, गले पनि है। ए डाँडा काँडा धेरै हिँडाइ नहुने रहेछ है।
यता देखाइदिनु छोरीलाई।
भ्यू चाहिँ यस्तो छ है त। तल चाहिँ हामी तलबाट आएको है, चढाइरहेको छु।
ए छोरी ताली मारिरहेछ।
यसमा हिँडाउँछ नि त, नानी केही गर्दैन। पुरा यस्तोमा है मान्छेहरू बोक्नु, भारी बोक्नु केही हुँदैन नानी। खच्चड बलियो बलियो रहेछ। हाम्रो चाहिँ अब हिँडाइ गइरहेछ है। चाहिँ उयो माथिको गाउँ चाहिँ जस्तो चाहिँ लाग्यो, अब हेरौँ कुन गाउँमा हिँड्दैछु। हिँडाइ गइरहेछ यस्तो भिर पाखामा ब्याकप्याक छ है। वान मिस्टेक 7 डाउन होइन, 20 नै डाउन हुन्छ यहाँ चाहिँ। यो बाटो उता नयाँ बनाउँदै गरेकोले गर्दा है भारी बोकेर यसरी हिँड्नु पर्यो अवस्था। मेरो छोरी पनि हिँडिरहेछ आजको दिनमा है। बाउ गलेर पेद्दु रातो रातो भएको थियो, रातो रातो भएको थियो।
राम्रो बाटोले गर्दाखेरि
आधी साथीहरू माथि पुगिसके, हामी तिनजना परिवार चाहिँ बिस्तारै हिँड्दैछ।
यस्तो बाटोमा चाहिँ छोरीले अहिले चाहिँ बोकाउँदैछ बिचरा। भारी भारीमाथि अर्को कस्तो जाँदो पनि सब तक्का मारिरहेछ
बस पार्कबाट चाहिँ नजिकै रहेछ नि त उताको बाटो चाहिँ,
बाटो छोड्दै
मेरो छोरी पुरा।
त्यो बाटो बनाइरहेको छ नि त, त्यो भएर हजुर त्यहाँ बाटो बनाउँदै गरेकोले गर्दा बन्द भएर चाहिँ यो बाटो हिँड्नु।
कस्तो फिल हुँदैछ मनिषा?
मलाई त मजा आइरहेछ।
मजा आइरहेछ
बोक्नु परेको छैन भन्दा जिउ बोकिरहेको छु त, के बोक्नु पर्यो अरू?
जिमको सत्यानाश रहेछ, काम छैन यसको।
भाइलाई?
वेट र हाइटले पनि कम्पेयर पो गर्नुपर्छ त।
अघि पनि 8 मिनट देखाउँथ्यो, अहिले पनि 8।
वेट र हाइटले पनि। तँ केटा हो, म
आन्टीहरूलाई त यो बाटो सजिलो लाग्छ है,
यसको पनि
हाम्रो त मुटै बाहिर निस्किला जस्तो छ यार यो बाटो त।
हेलिकप्टर बोलाउनु।
ठन्डी महिना जाडो छ,
ठन्डी महिना जाडो छ, ए रात निकाला चौकी।
चौकी परेछ।
होइन जाडो छैन त, जाडो त।
रातो रातो गाला चाहिँ कसो
मैले भनेकै हो।
बिहान र बेलुका हो, अहिले हिँडेकोले गर्दा त्यो गर्मी भएको।
सी हामी दुईजना
माथि हिँड्दा त्यो माथि चिसो के।
हामीको यो चाहिँ भएन ल सोफी, अति नै यो चाहिँ। यो त बाटो त त्यो पनि बाटो मेरो छोरीलाई, मेरो छोरी र बाउ चाहिँ है।
बेबी यहाँ बस्नु आउनु,
Winner!
यहाँ बेबी यहाँ।
Wow! Let's go, let's go, baby, it's winner!
अघि खाएको चाउमिनको बोसो घट्दैछ सबैजनाको।
Let's go, let's go, let's go. Wow, baby strong, खै strong, strong गरिदिनु, strong. यसो यसो गर्नु, यसो। यो बाटो आएको है तेरिका।
भोक लागेको
होइन भनेको सबैलाई अब अलिक होस आउँछ कि भन्ने।
ढेँडो खानु पुग्नु नै बाटो नै टेढो मेढो रहेछ अनि।
ढेँडो गया भाँड में, हम चले पहाड में। ढेँडोको मतलब नि नेपालमा मोदीको पानी आयो।
ढेँडो खानु पहाडमा आएको।
नसक्नु गयो है। राइट, मेरो छोरी झन्, छोरीले पनि पानी खाने हो।
सबै मेरो जुत्ता भिजायो नगर।
बाजेहरू खेलेको यहाँ आइपुगेको जस्तो छ होइन, तर लास्टै हिँड्नु क्या, लास्टै हिँड्नुपर्ने।
अब चाहिँ फाइनली आइपुगेको देख्यो नगर न।
हाम्रो पछाडि चाहिँ के हो यो पहाड होइन, कुन हो यो डाँडा? आयो धौरागिरी, यहाँ मुटै धौरा भइसकिसक्यो। जिन्दगी गाह्रो छ यार गाइस। आयो हाम्रो छोरी झन् यहाँ बिचरा मेरो क्युटी पाइ कुदेको रे आजले फाइनली।
अहिले चाहिँ तुझ्नु
खोइ हाम्रो भाइहरू? ए
त्यही त आवाज सुन्दा त भाइ यहीँ
बिचरा हिँडेर आएर कस्तो हुँदैछ? Thank you.
भरे ग्यास्ट्रिक हुन्छ रातभरि।
के भन्नु,
के भन्नु भनिहाल,
के भन्ने हाम्रो सबै।
हिँडेकोले गर्दा होइन।
अब चाहिँ हामी यहाँ आइपुगेर बस्यो। ए अब यस्तै छ, पर साथीहरू पनि बसिरहेको छ नि। यहाँ हाम्रो भाइ छ है। आजको हाम्रो भिडियो चाहिँ यहीँसम्मको लागि थियो है। सबैको भ्यूहरू अन्त त्यसले गर्दा यस्तो छ। अब चाहिँ हाम्रो भिडियोको अन्त हो। धेरै धेरै धन्यवाद यहाँहरूलाई हाम्रो भिडियो हेरिदिनु भएको लागि, माया गरिदिनु भएको लागि तपाईँहरूलाई धन्यवाद।
अब यहीँबाट सामान फ्याँकु म, तल झर्दैन।
अनि यस्तै भिडियोहरूको साथमा फेरि पनि भेट्ने आशा र अपेक्षा गर्दै आजको भिडियोबाट है यहाँहरूको माझबाट बिदा लिन चाहे।
यो र पल्लो।
Bye bye, see you guys next time.